केही नदेखेर।
कसरी त्यस्तो हुन्छ हौ?
राम्रो होस्।
ल सेवारो मेडे,
सेवारो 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 लासो फाटुल्ला नमस्ते नमस्ते अभिवादन।
ल सबलाई नमस्कार, अभिवादन छ।
संस्कृतमा के पो भन्छ?
चाँड नमस्कारम।
नमस्कारम।
होइन हो, झर्ना त छैन कि क्या हो,
त्यही भन्दैछु। ठाउँ सरै क्या झर्ना,
होइन, हामी झर्ना आएका कि झर्नै देखिँदैन त यार।
सुकेछ जस्तो छ झर्ना।
झर्ना ठाउँ सरो जस्तो छ, झरो जस्तो छ अर्को ठाउँतिर झर्ना। यो
बेनामजी केही छ यो झर्नाको बारेमा?
अब झर्नै छैन जस्तो छ, अब के भन्नु।
होइन, जुत्तै च्यातिने जस्तो भइसक्यो त हौ।
आउन चाहिँ म यो पल्ट चारपल्ट भयो।
तपाईँले नै झर्ना छैन भनेपछि त हामी स्वागत गर्न तयार छौँ त अनि।
झर्नाको नामै स्वागत झर्ना।
ल हेर्नु त, कहाँ गर्नुहुन्छ त स्वागत हामीलाई अनि?
मैले चाहिँ आजसम्म झर्ना चाहिँ
यो यो
यो झर्ना होइन, यो सानो हो यो।
त्यो
यो त सुर्के छ त नि।
हजुर, यहाँ एउटा सानो झर्ना चाहिँ देखियो, हेर्नुहोस्, यही हो कि बा?
छरेर छरे के छ
होइन होइन,
ए झर्ना छ ढुक्क भयो भने यहाँ सानो मात्रै यति छ भनेपछि
ल हाम्रो युवराज लावती हिँडेर पनि अगाडि, साइकलमा पनि अगाडि, सकिँदैन केटोलाई।
मैले चाहिँ आज पहिलोपटक झर्नाको हेर्ने अवसर प्राप्त हुँदैछ।
साइकल अति अप्ठ्यारो रहेछ र ल्याइएन।
ताल खोला सिमसार हेरिसक्यो, झर्ना पहिलोपटक।
मान्छेहरू अब मानव जातिहरू फेरि प्रकृतितिर फर्किनलाई उन्मुख छन्, किनभने प्रकृतिलाई जित्न निकै नै कठिन भएको महसुस गर्न सकिन्छ। किन भन्दाखेरि मान्छेलाई अन्ततोगत्वा आफूलाई एन्सियन्ट टाइमको एउटा इन्जोय जस्तो हुन्छ, त्यो इन्जोय चाहिँ यो भौतिक सुविधाले मानिसलाई धेरै टाढा टाढा पुर्याउँदै अन्ततोगत्वा कुनै न कुनै दिन एउटा दुर्घटनामा पुर्याएर मानव जातिको संहार हुन्छ भन्ने अनुमान पनि हामी गर्न सक्छौँ। तसर्थ मान्छेले जहिले पनि प्रकृति प्रेमी रहनु नै राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। र आज चाहिँ साथीभाइहरू दुईजना चाहिँ अलिक पछाडि रहनुभयो, अलिक बिरामी बिरामी हुनुहुन्छ जोर कलशमा। हामी चारजना चाहिँ अलिकति जाउँ न त, अब आइसक्यौँ भनेर यो अनकन्टार यो चाहिँ ठाउँमा आइपुगेका छौँ, झर्ना,
झर्नालाई त फर्काए जस्तो छ अर्कोतिर।
रोम गाउँपालिकामा अवस्थित स्वागत झर्ना।
स्वागत झर्नामा। यस्तो यो खोचहरू छ, साथीहरू अगाडि लाग्नु हो। अब 60को केटो पनि अगाडि बढ्दैछ। अब भिडियो चाहिँ मलाई नै लाउनुहुन्छ साथीहरूले, खोइ राम्रो बनाउँछ भनेर हो कि के हो कोनि, मलाई अलिकति एउटा उत्साहित बनाउनलाई हो कि के गर्नुहुन्छ, गर्न चाहिँ जिम्मेवारी चाहिँ मलाई दिनुहुन्छ। अब के गर्ने, अब यस्तो गहिरो छ
ड्रोन ल्याउँला अलिक पछि।
यो, हेर्नुहोस् त, यो ढुङ्गै ढुङ्गा, यो कति उँभो छ माथि बाटो। अब हामी यहाँ तल न तल कहाँ आइपुग्यौँ, फर्किआउने हो होइन भन्ने जस्तो भइसक्यो, गलेर लखतरान भइएको छ। जे होस्, एउटा इन्जोयमेन्ट।
अगाडि युवराज दाई खोज्दै हुन्छ झर्ना, यो हो कि होइन भनेर।
त्यतै हो झर्ना, झर्ना त्यतै। त्यसो झर्ना फर्कायो क्या हो, बिजुली निकाल्यो क्या जहाँ।
मुख चाहिँ यो सार्वजनिक गर्ने कुरा भएको हुनाले शुद्ध परिशुद्ध गरेर नै हाम्रा कुराहरू राखौँ। यो झर्ना फर्काएछन् भन्ने कुरा अहिले बुझिँदैछ।
झर्ना यतै हो। ऊ अनि यत्रो बनाएको छ यार झर्ना।
त्यस्तो नहाल्नु न हौ, झर्ना हुँदैछ अब आउँदैछ।
खोइ हौ साथी हो, यो सुकेको झर्नामा पो आइएछ कि हौ? खोइ त झर्ना, नो मोर यार, यही हो झर्ना त आइपुग्यो।
खोइ त झर्नाको पानी पनि बेचेछन्।
होइन होइन,
होइन झर्ना छैन यार,
पानी कम भएर अहिले
सुकेछ हौ झर्ना त हौ।
सुकेछ यसको मुहानै गयो जस्तो छ।
होइन होइन
यो ड्याम स्याम चाहिँ मान्छेले नै बनाएको ड्याम हो यो, होइन? सिमेन्टले नै यो। तर पानीको मुहानै
साह्रै अनकन्टार अप्ठ्यारो छ।
मान्छे नआउनु।
माथि
अब के गर्नु, अब हिँड्नै पर्यो, आइसकिहाल्यो। उहाँ हेर्नुहोस् बेनमजी कति अप्ठ्यारोबाट आउँदैन छु। ल ल,
यहाँ माछा पो रहेछ त, यहाँ त
माछा देखिन थाल्यो हो,
माछा पो उता गयो त।
ठुल्ठुलो
असला माछा हो क्या हो?
फुच्चे फुच्चे सानो सानो
ल
कसलाई त कहाँबाट पानी
यो झर्ना झर्ने ठाउँमा ऊ अलिअलि छ।
झर्ना यो पनि एकछिन
बिस्तारो है साथी, बिस्तारो।
सुपारीको बोटै होइन उ त, के हो? होइन त,
होइन, टाढ टाढ
परबाट पानी आउँदैछ अलिअलि, सुकेको बेलामा परिएछ।
टाढी जस्तो केही रहेछ क्या।
माथि चढ्ने हो, गर्मी भयो।
चढौँ न।
ल साथीहरू, ओ धेरै माथि छ झर्ना, सुकेछ।
अब माथि चाहिँ पानी परेको बेला झर्ने झर्ना रहेछ क्या सानो।
यो सुके झर्ना नाम राखेर जान कसो हुन्छ?